अस्ति पुस 26 गते पृथ्वी जयन्तीको अवसर पारेर श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेवले जुन वक्तव्य जारी गर्नुभएको थियो, त्यो वक्तव्यलाई हामी सहस्र स्वीकार गर्दै त्यहाँ सरकारले के भन्नुभएको छ भने हिजो विकास भएन भन्ने डर थियो, आज देशै नरहला भन्ने डर छ। त्यही भएर हामी राष्ट्र चाहने मान्छे, धर्म चाहने मान्छे सम्पूर्णलाई भोलि 12 बजी जडीबुटीबाट भक्तपुर दरबार स्क्वायरसम्म बृहत मोटरसाइकल र्याली साई युवा शक्तिका पशुपति खड्काले आयोजना गर्नुभएको कार्यक्रम हो। यसमा उहाँलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रममा हामी सबैजना सहभागी हुने भएकोले सम्पूर्णलाई, हाम्रा अभियन्ता साथीहरूलाई पनि सरिक भइदिन हुन म अनुरोध गर्दछु। सो मोटरसाइकल र्याली र जडीबुटीबाट दरबार स्क्वायर भक्तपुरसम्म जाने भएकोले कमसेकम 2 घन्टालाई टाइम निकालिदिनु हुन सम्पूर्ण नेपालीहरूलाई आह्वान गर्दछु। नमस्ते। आजको यो विषम परिस्थितिमा देश धेरै अप्ठ्यारो स्थितिमा पुगेको छ। जतिखेर बडा महाराज धीराज पृथ्वीनारायण शाहले देश एकीकरण गरिसकेपछि एकपल्ट जङ्गबहादुर राणा प्रधानमन्त्री भएको बेलामा, त्यो जङ्गबहादुर राणा प्रधानमन्त्री हुनुभन्दा अगाडि त्यस्तै स्थिति आएर जङ्गबहादुरले देश थामेको थियो। आज त्यही स्थितिमा देश सबैभन्दा विदेशीहरूको हस्तक्षेपमा, खास गरेर पश्चिमाहरूको हस्तक्षेपमा, चक्रव्यूहमा देश परिसकेको छ। नेपाली जनताहरू र नेपाल बचाउनको लागि एक भएर हामी अघि बढौँ र मैले हिजो पनि भनेको छु र भोलि पनि भन्छु, यो देशमा चुनाव होला नहोला मलाई थाहा छैन, तर यो देशको चुनावले कुनै खास नेपाली जनतालाई असर गर्दैन, किनभने दिनदिन देश दलदलमा फस्दै गएको छ, युवाहरू विदेशिँदैछन्। जेनजीको जुन आन्दोलन भनेको 84को चुनावलाई 82मा गराउने र निश्चित व्यक्तिहरूलाई प्रधानमन्त्री र मन्त्री बनाउने थिएन र जो व्यक्तिहरू हिजो चुनाव गराउन भनेर सरकारमा गए, तिनै व्यक्तिहरू आज त्यो सरकार छोडेर आफै चुनावमा भोट लिन माग्न गए। त्यसले गर्दाखेरि यो सरकार कसरी बनेको छ? त्यसले गर्दाखेरि म सम्पूर्ण नेपाली जनताहरूलाई के भन्न चाहन्छु भने अब देश जोगाउने हो, नेपाली नागरिक जोगाउने हो, सम्पूर्ण दलहरू र सम्पूर्णलाई जोगाउने हो भने राज संस्था र हिन्दू राज्य अपरिहार्य भएको छ। त्यसले गर्दाखेरि तपाईँहरू बढी चुनावमा ध्यान दिनुभन्दा देश जोगाउनतिर लाग्नुहोस् भन्दै दुई शब्द यहीँ टुङ्ग्याउँछु। नमस्ते।